ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराणम प्रथम स्कन्ध। अब मंगलाचरण गर्नुभएको छ। जन्माद्यस्य नयादितरतस्सार्थे सविज्ञ स्वराट तेने ब्रह्महृदायादि कवये मुह्यन्ति यत्सूरय। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। मंगलाचरण गर्नुभयो वेदव्यासले। जन्म आदि सृष्टि स्थिति प्रलय, जुन संसारको उत्पत्ति स्थिति र प्रलय जुन परमात्माबाट आकाश आदि पञ्चमहाभूत आदि सबै चाहिँ मा अनुगत भएर पनि यी पदार्थदेखि भिन्न बस्नुहुने भनेको के यो। जन्माद्यस्य नयादि तरत सार्थे सभिज्ञ स्वराट, आफै आफैमा प्रकाशित हुनुभएका स्वयं परमात्मा त्यसबाट भिन्न रहेर परमात्मा स्वयं परमात्माले ब्रह्माजीलाई आफ्नो सङ्कल्पद्वारा मनद्वारा वेद दिनुभयो। हे ब्रह्माजी, यो वेद संसारमा फैलाइदेऊ। स्वयं नारायणले आफ्नो हृदयमा सङ्कल्पद्वारा मनले चाहिँ वेद दिनुभयो। कसलाई? आदि कवये भनेको चाहिँ ब्रह्माजीलाई दिनुभयो। यो वेद लोक कल्याण गर, वेद नभए चाहिँ हाम्रो कल्याण हुँदैन, गर भनेर दिनुभयो। जुन वेदको अर्थ तात्पर्यमा चाहिँ मुह्यन्ति यत् सूरय, विद्वानहरू पनि मोहित हुन्छन्, तात्पर्य पत्ता लगाउन सक्दैनन् क्या। त्यस्तो चिज चाहिँ यो वेद छ। तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा, जसरी तेज पानी र पृथ्वीको एक अर्कामा विनिमय हुँदा पानीको कुण्ड जस्तो देखिन्छ क्या। तेज परेको छ तिर भएर मतिर हेर्नुहोस् है, यतातिर नहेर्नुहोस्, मलाई हेर्नु, मेरो आँखातिर तपाईँहरूतिर हुन्छ। अनि एक ठाउँ हेर्ने पनि चाहियो नि, हेर्दा हेर्दा आँखा चिम्लिनु हो भने कता हेर्ने फेरि, चारजना त बस्नु पऱ्यो नि त। तेज भनेको सूर्यको किरण, वारी भनेको पानी, मृदाम भनेको माटो अथवा पृथ्वी। यो तिनटा एक अर्कामा विनिमय हुँदा, छासमिस हुँदा त्यहाँ पानी जस्तो देखिन्छ क्या। टाढाबाट पानी जस्तो देखिन्छ, ओहो त्यहाँ त पानी रहेछ क्या भनेर देखिन्छ। र मृगहरू चाहिँ मृग तृष्णा भन्छ क्या, मृग ए पानी त्यहाँ रहेछ दौडेर जान्छ बिचरा, वहीँ पुगेपछि पानी हुँदैन, टाढाबाट त्यस्तो देखिन्छ। यस्तो देखिए जस्तै यो संसार यद्यपि झुटा हो तर यो साँचो जस्तो देखिन्छ। के कारणले? हजुर त्यसभित्र अनुसूचित भएको हुनाले, त्यसभित्र रहेको हुनाले। धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि, सधैँ आफ्नै तेजले प्रकाशित भएर चाहिँ बस्ने त्यस्ता परम सत्य जसले मायालाई पनि परास्त गरेर आफ्नै स्वरूपमा प्रकट भइरहेका त्यस्ता सत्य परमात्मालाई हामी ध्यान गर्दछौँ, प्रणाम गर्दछौँ भनेर मङ्गलाचरण गर्नुभएको है। यो धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृदय वरुद्धते कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्।
वज्जित कैतव अत्र परम धर्म। भागवत त्यस्तो हो, कपट धर्म यहाँ छैन, भित्री र बाहिरी कुरा छैन, असत्य छैन, एकदम चाहिँ सतले ओतप्रोत भएको छ, यहाँ कुनै कपट छैन। यस्तो शास्त्र। मत्सर, कुनै ईर्ष्या डाह, कुनै चाहिँ लोभ ममता नभएका सताम भनेका विद्वानहरू, सन्तहरू, त्यस्ताले जान्न योग्य हो। जो विद्वान अथवा जो चाहिँ कुनै किसिमको कपट भाव नभएका सरल त्यस्ता व्यक्तिले जान्ने योग्य हो। यो कपट भाव लिएकाले यसको मर्म बुझ्दैन, त्यस्ताले जान्ने योग्य हो। वस्तु शिवदम, कल्याण दिन्छ यसले, यस्तो कल्याण दिने, तीन किसिमको तापलाई उन्मूलन गरिदिने, नासिदिने। श्रीमद् भागवते महामुनि कृते, महामुनि भनेर भगवान वेदव्यास भनेको, भगवान वेदव्यासद्वारा बनाइएको यो श्रीमद् भागवत हुँदा हुँदै किम्बा परै ईश्वर, परै ईश्वर किम, अर्को फेरि किन खोजिरहनु पर्यो, अर्को खोज्न पर्दैन। हे जीवात्माहरू हो, तिमीहरू अर्कोतिर किन भौतारिएको भनेको, हे जीवहरू हो, तिमीहरू किन अर्कोतिर भौतारिएको? यस्तो भागवत आफ्नो शास्त्र हुँदा हुँदै सद्यो हृदय बरु धतेत्र कृतिभि शुश्रू सुविस्तर, अत्यन्त सुन्न लालायित भएका श्रद्धालु भक्त ती चाहिँ पुण्यात्माहरूले एकदम श्रद्धापूर्वक सुन्न थाले भने तिनीहरूको हृदयमा छिटै नै परमात्मा प्रकट हुनुहुन्छ। यस्तो भागवत शास्त्र हो, त्यसकारण यसलाई राम्रोसँग सुन्नुपर्छ भनेर दोस्रो चाहिँ भन्नुभयो। भागवत महिमा बताउनु भएको यहाँ। निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगम कल्पतरोर्गलितं फलम, अत्यन्त पाकेको फल हो कल्पवृक्षमा। जसरी निगम भनेको वेद, वेदरूपी कल्पवृक्षमा फलेको यो भागवत चाहिँ पाकेको फल हो, जसलाई फाल्ने कुरा केही छैन अरे क्या। यसमा फाल्ने कुरा पाकेपछि त अब आँप पाक्यो भने बोक्रा फालिन्छ, भित्रको खोया पनि फालिन्छ नि, यसमा फाल्ने कुरा छैन केही, भित्र बाहिर जताडी खायो भने मिठो मिश्री खायो थियो क्या, त्यस्तो भनेको। निगम कल्पतरोर्गलितं फलम सुखमुखादमृत द्रव संयुतम, सुखदेव जस्ताले, सुख भनेर यहाँ सुगालाई पनि भन्न खोजे जस्तो बुझिन्छ, तर सुखदेव स्वामी जस्ताले यो फललाई, यो अमृत रूपी फललाई चाहिँ चाख्नु भएको थियो। त्यो चराले खाएको चाहिँ बेलौती मिठो हुन्छ भनेर खाइन्थ्यो कि उहिले उहिले। सुखदेवले चाहिँ चाखेको फल हो यो, त्यस्तो चिज हो। पिबत भागवतम रसमालय मुहुरौ रसिका भुवि भावुका। यही पृथ्वी तलमा बस्ने भावुक जनहरू हो, तिमीहरू साँच्चै नै भावुक भएर आत्मकल्याण गर्नै चाहेका हो भने पिबत भागवतम रसम, भागवत रूपी रसलाई निरन्तर पान गर। आलयम भनेको चाहिँ नमर्दासम्म भन्नु पर्यो, मुक्ति नहुँदासम्म। अब कथा सुरु भयो। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रम स्वर्गापलोकाय सहस्रम ममासत। नैमिषारण्य क्षेत्रमा 1000 वर्षको सत्सङ्ग सत्र सुरु भयो। ऋषिहरूले सुरु गरेको क्या, ऋषिहरूले 1000 वर्षको सत्सङ्ग। हामीले त 19 वर्ष त पुर्याइयो है। 1000 वर्षको सत्सङ्ग कसले बसेर सुन्ने? ती ब्रह्मज्ञानी ऋषिहरूले, तिनलाई किन सुन्नु परेको थियो? तर पनि सत्सङ्ग त्यस्तो ठुलो त्यस्तो थियो। त्यस कारण चाहिँ त्यसरी हुनु। अब सत्र भनेको चाहिँ परिभाषा के छ भन्दा बहुभ्यो दीयते यत्र तृप्यन्ति प्राणिनाम बहु कर्तारो बहवो यत्र तत्सत्रम अभिधीयते। धेरैजना मान्छेले द्वारा गरिने, धेरैजना मान्छेलाई चाहिँ त्यसले तृप्त बनाइदिने, धेरै कर्ता भएको कुनै अनुष्ठान छ भने त्यो सत्र हो, यज्ञ सत्र हो। हामीले यो गरेको यज्ञ सत्र हो, किनभने हामी यहाँ धेरै कर्ता छौँ, धेरैजनाको मद्दतबाट गरेका छौँ, यो चाहिँ सत्र हो। अब ज्ञान, यज्ञ र सत्रमा फरक के छ? यज्ञ मात्रै भन्यो भने, यो यज्ञ हो भन्यो भने त्यहाँ चाहिँ सीमित मान्छेले गरेका हुन्छन् अथवा एउटा परिवारले एउटा घरले चाहिँ आफ्नो लगानीबाट गरेको हुन्छ, त्यो यज्ञ हुन्छ, सीमित हुन्छ। सत्रमा चाहिँ असीमित हुन्छ, धेरै मान्छे हुन्छ। यो यज्ञ सत्र हो हाम्रो यो। यस्तो गरेका थिए। एक दिन चाहिँ तिनीहरू त्यसरी बसिराखेको बेला सुतजी नामका एउटा चाहिँ महामुनि चाहिँ आइपुग्नुभयो। आइपुगेपछि तिनीहरू सबैले सुतजीलाई चाहिँ सोधे, हे प्रभु, हे गुरुदेव, हामीलाई यस्तो शास्त्र बताइदिनुहोस् कि तपाईँ त धेरै शास्त्रहरूको अध्ययन गर्नुभएको छ, धेरै वेद वेदाङ्ग सुन्नुभएको छ, पढ्नु भएको छ, तपाईँ चाहिँ वेदमा श्रेष्ठ भगवान् वेदव्यासले भगवान्को सगुण निर्गुण दुवै रूपलाई जान्ने जुन कुरा बताउनु भएको छ त्यो सबै हजुरले जान्नुहुन्छ, हामीलाई बताइदिनुहोस्। गोप्य कुरा के छ, नबुझी नहुने कुरा के छ बताइदिनुहोस् भनेर सोधे। कथाको श्रृङ्खला सम्झ्यो है। त्यसकारण चाहिँ प्रायेण अल्पायुषा सभ्य कलावस्मिन युगे जना मन्दा सुमन्द मन्दयो मन्दवायु। धेरै जसो कलियुगका मान्छेहरू चाहिँ छोटो आयुका हुन्छन्, छोटो आयुका हुन्छन्। अनि छोटो आयु भए पनि तीव्र बुद्धिको भए त चाँडै टिप्थे नि, बुद्धि पनि त्यतै मन्द छ फेरि। अब भाग्य पनि छैन, भाग्य छैन, बुद्धि मन्द छ, आयु छोटो छ। कल्याण गर्नु परेन, कल्याण त गर्नु पर्यो। के गरेर हुन्छ यो कुरा बताइदिनुहोस्। हजुर त धेरै शास्त्रहरू जान्नुहुन्छ, धेरै पढेको हुनुहुन्छ, सारा अनुभव छ, ती शास्त्रहरूमा के कुरा भनेको छ हामीलाई बताइदिनुहोस् गुरुजी भनेर चाहिँ धेरै धेरै अनुरोध गरे उनीहरूले। वसुदेवकी पत्नी देवकीको गर्भबाट अवतार लिनुको कारण के थियो यो पनि बताइदिनुहोस् भन्छ। त्यस पछाडि हामीलाई कृपापूर्वक जीवको कल्याण र समृद्धिका कारण भगवानका अवतार सम्बन्धी कुराहरू पनि बताइदिनुहोस् भन्दै गए। जन्म र मृत्युको यो चक्र, यो डरलाग्दो चक्रबाट चाहिँ बाध्य भएर हामी बस्न विवश छौँ। यो भयबाट मुक्ति हुने उपाय के हो त्यो नि बताइदिनुहोस् भन्नुहुन्छ। यसरी अनेक किसिमका उपायहरू सोध्दै सोध्दै जाँदै गएछन्। अनि भगवानका लीलाहरू कथाहरूको बारेमा पनि बताइदिनुहोस् भन्नुहुन्छ। अनि एवं प्रकारले नयाँ नयाँ रसहरूको पद पदमा अनेक रसहरू छ यहाँ, त्यो पनि हामीलाई बताइदिनुहोस्। र हाम्रो उद्धार कसरी हुन्छ, मानिसहरूले फेरि उद्धार हुने भनेर हामीले गरे नसकिने कुरा पनि गर्न सकिँदैन, फेरि हामीले के गर्दा हाम्रो उद्धार हुन्छ त्यो पनि बताइदिनुहोस् भनेर भगवान् श्रीकृष्णले जब संसार छोडेर चाहिँ आफ्नो धरा आफ्नो दिव्य धाम जानुभयो त्यति बेला यो धर्म चाहिँ कता गयो, कसको शरणमा गयो त्यो पनि बताइदिनुहोस्। धर्म कसको शरणमा गयो, धर्म पृथ्वीमै छ कि भगवान्सितै गयो, यो पनि बताइदिनुहोस् भनेपछि व्यासजीले चाहिँ ऋषिहरूको यस्तो प्रश्न छ, व्यास भनेर यहाँ सुतजीलाई भनेको हो क्या, ऋषि व्यास भनेको आसनमा भनेर व्यास भन्छन् नि। सुतजीले चाहिँ अब भन्नुभयो कि ऋषिहरूले यस्तो प्रश्न गरेपछि अनि त्यस पछाडि उहाँले भन्न थाल्नुभयो। अब ऐको मङ्गलाचरण यहाँ फेरि दोहोरिया छ। त्यही सुखदेव स्वामी जन्मनासाथ फत्ते निस्केर हिँडिहाल्नुभयो र त्यस्ता मुनि चाहिँ सर्वव्यापक भएका मुनिलाई म नमस्कार गर्छु भनेर सुतजी महाराजले अनि कथा चाहिँ उनीहरूलाई चाहिँ उपाय सिकाउनको लागि त्यो यहाँ मङ्गलाचरण गर्दै हुनुहुन्छ कि यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्थितां तमन्दं संसारिणां करुणयाः पुराणगुह्यं तं व्यास सुनुमुपयामि गुरुं मुनीनां। त्यस्ता सुखदेव स्वामीको म शरणमा जान्छु। त्यस्ता मुनिहरू सबैका गुरु भागवतको रचना गरेर संसारलाई सुनाइदिने ती मुनिको शरणमा हामी जान्छौँ। अन्धकारबाट पार हुनुको लागि श्रीमद् भागवत शास्त्र यसको तात्विक प्रकाश पारिदिनुहोस्, तत्त्व के हो, हे प्रभु हे गुरुदेव हजुर चाहिँ दीपक समान हुनुहुन्छ भनेर यसरी चाहिँ बडो नम्र भएर सोध्न पर्छ गुरुसित भनेको हो क्या। गुरुलाई ए गुरु भन्नु न, तपाईँले जान्नुभयो यदि नभन्ने हामीलाई भनेर कसैले भन्दैन के, गुरुलाई पगाल्न पर्छ। भन्दिनँ म गुरु, मलाई असाध्यै जाने, आज भन्दिनँ भोलि पनि जाने, ठुलो भयो नभनेको गुरु तपाईँ भन्छ गुरु भनेको भन्दै भन्दैन। त्यसरी चाहिँ जानु भनेको हो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कथा सुरु गर्दाखेरिमा यो भन्नु, चाहे भागवत होस्, चाहे महाभारत होस् चाहे जुनसुकै पुराण भन्दा पनि पहिला यो भन्नु। महाभारतमा लेख्नु भएको छ यसको व्याख्या के व्यासले। जय भनेको के हो भन्दा भागवत, वेद, पुराण, दर्शन शास्त्र सबैको एउटै नाम जय हो। जय भनेर उफ्रिने भने आएन। जय भनेको के हो? सबैको एउटै नाम हो, समूहवाची नाम हो कि यो जय। त्यसकारण जय भनेपछि हामीले भागवतको उच्चारण पनि गऱ्यौँ, पुराणको उच्चारण पनि गऱ्यौँ, वेदको उच्चारण पनि गऱ्यौँ, दर्शन शास्त्रको उच्चारण पनि गऱ्यौँ, सबैको नाम जय हो। त्यसो भएर ततो जयम उदिरहेत उच्चारण गरिराख, जय जय भनिरहनु भयो। यताले भने जय जय भनेको सबै तपाईँले भन्नुभयो नि त, त्यो भनेको हो क्या। त्यसो भएर यस्तो भन्नु, जतिखेर पनि भनिरहनु भन्नुभएको छ। त्यस पछाडि म तपाईँहरूलाई आफ्नो कल्याण हुने कुराको उपाय म बताउँछु, सुन्नुहोस् भनेर चाहिँ उहाँले चाहिँ कहिल्यै पनि आफ्नो कामना रहित नष्ट नहुने भगवत भक्ति उत्पन्न हुन्छ, त्यो कुरा म तपाईँहरूलाई चाहिँ बताउँछु। वासुदेवी भगवती भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यम ज्ञानम च यदैतुकम। भगवान वासुदेव श्रीकृष्णमा चाहिँ जसको भक्ति निरन्तर लागिरहेको छ त्यसको हृदयमा चाहिँ तुरुन्तै ज्ञान भक्ति र वैराग्य चाहिँ प्रकट हुन्छ, निरन्तर चाहिँ लागिरहनेको भित्र आउँछ। यदि यसो गर्दाखेरिमा पनि धर्म स्वनुष्ठित पुंसां विश्वक्सेन कथासूय नोत्पादय रतिम श्रमय। यदि गर्दा पनि भित्र भक्ति आउँदैन, भागवत सुनेर पनि आउँदैन, के गर्दा पनि आउँदैन, भक्ति नै आउँदैन, वैराग्य नै आउँदैन भने त्यसले केवल श्रम मात्रै गर्यो, त्यसले केही पाउँदैन। त्यसकारण चाहिँ बडा चाहिँ भएर सुन्नुपर्छ। त्यो भगवत तत्त्व चाहिँ संसारका विभिन्न विद्वानहरूले अनेक किसिमको नाम दिएका छन्। त्यसलाई चाहिँ कसैले भगवान भन्छन्, कसैले चाहिँ परमात्मा भन्छन्, कसैले चाहिँ ब्रह्म भन्छन्। जसले जे भने पनि त्यही एउटै तत्त्वको नाम हो, त्यसमा चाहिँ यताउता गर्नु पर्दैन भनेर भन्नुहुन्छ। त्यसकारण कथा श्रवण र नाम कीर्तनले मनुष्यलाई पवित्र गराउँछ। सज्जनहरूका मित्र भएका भगवान श्रीकृष्णले आफ्नो कथा श्रवण गर्ने भक्तहरूको हृदयमा प्रवेश गर्नुहुन्छ। हेर्नुहोस्, हृदयस्थो ह्यभद्राणी विदुनोति सुहृत् सदाम, भित्र पसेर चाहिँ हृदयमा पसेर चाहिँ तुरुन्त चाहिँ सफा गरिदिनुहुन्छ। त्यसकारण हामीले असाध्यै भक्तिका साथ श्रद्धापूर्वक सुन्नुपर्छ। भिद्यते हृदय ग्रन्थे छिद्यन्ते सर्वसंशया। साँच्चै नै ध्यानपूर्वक सुन्ने भक्तको हृदयमा भएका शङ्काहरू समाधान हुन्छन्, सबै शङ्काहरू समाधान हुन्छन् र संसारको बन्धन पनि नसिन्छ, चुड्छ। त्यसकारण चाहिँ हामीले राम्रोसँग चाहिँ सुन्नुपर्छ भन्नुहुन्छ। वासुदेव यो के छ त भन्दा सबै धर्मशास्त्रहरू सबै के छन् भन्दा वासुदेव परायण छन्, भगवान परायण छन्, भगवानकै भक्ति प्रकट गराउने हो नि सबै शास्त्रहरू। त्यसकारण श्रद्धा र भक्तिपूर्वक यसरी चाहिँ पढ्नु सुन्नु भनेर भन्नुभएको छ। त्यसैले भगवान नै सूक्ष्म महाभूत इन्द्रिय र अन्तस्करण आदि गुणहरूमा विकारभूत भावद्वारा अनेक प्रकारका योनिहरूको निर्णय गरेर तिनमा भिन्न भिन्न रूपले, जस्तै अब हामीभित्र सबै भगवान हुनुहुन्छ, हामी किन भिन्न भिन्न विचारका, कोही किरा कमिला, कोही चाहिँ पशु पन्छी, कोही मान्छे, कोही भूत प्रेत किन भएको भन्दा भगवान त सबैमा हुनुहुन्छ, एउटै हुनुपर्ने भन्दा उसको आफ्नो भावना भगवानलाई आधार लिएर उसले आफ्नो आफ्नो संस्कार जुन बनायो त्यही अनुसारको शरीर भगवानले गर्नुहुन्छ। त्यसरी चाहिँ फरक फरक हुन गएको हो भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ अब यहाँ भगवानको अवतारको वर्णन चाहिँ आएको छ तृतीय अध्यायमा। सबभन्दा पहिले भगवानले चाहिँ सृष्टि गर्ने इच्छाले पहिला महतत्व, अहङ्कार, पञ्चतन्मात्रा आदिद्वारा तयार भएको 10 इन्द्रिय, पञ्चमहाभूत, 16 कलाले युक्त भएको पुरुष रूपलाई धारण गर्नुभयो। पहिला यसरी धारण गर्नुभयो। त्यस पछाडि चाहिँ प्रलयको समुद्रमा आफू शयन गरेर नारायणको नाभि सरोवरबाट कमल प्रकट भयो। त्यही कमलबाट चाहिँ ब्रह्माजी प्रकट हुनुभयो। यसरी सृष्टि सुरु भयो। अनि उही भगवानका अनेकौं संसारका अनेक लीलाहरू भएको हुनाले सबै संसारमा भएका मानिसदेखि लिएर किरा कमिलादेखि लिएर सबै प्राणीहरूको शिर भगवानको शिर हो, सबै प्राणीहरूको आँखा भगवानको आँखा हो, सबै प्राणीहरूको गोडा भगवानको। कौमार कुमार अवतार पहिला भयो, सनत कुमार आदि गरेको पहिलो अवतार भयो।
सनत कुमार, ब्रह्माजीका मानस पुत्र सनत कुमार चार भाइ चाहिँ पहिले जन्मेका संसारमा मान्छे भएर आएका तिनीहरू सनत कुमारहरू पहिला मान्छे भएर आएका। किन आएका तिनीहरू भन्दा परमात्मा प्राप्त गर्नको लागि ब्रह्मचर्य व्रत अमोघ अस्त्र हो, त्यो देखाउनको लागि एउटा उपाय के ब्रह्मचर्य व्रतमा जो निरन्तर बसेको छ त्यो अमोघ अस्त्र हो भगवत प्राप्तिको लागि भनेर देखाउनको लागि सनत कुमारहरू त्यो उद्देश्य देखाउनको लागि आए। अब दोस्रो अवतार चाहिँ वराह रूपमा भयो, दोस्रो वराह रूपमा भयो, किनभने यस पृथ्वीलाई चाहिँ त्यो राक्षसले दानवले चाहिँ पातालमा पुर्याइदिएको थियो। पृथ्वीको रक्षा गर्नुको लागि भगवान वराहको रूप लिएर आफ्नो उसको दारामा चाहिँ पृथ्वीलाई राखेर उद्धार गर्नुको लागि दोस्रो अवतार भयो वराह अवतार। अब तेस्रो अवतार चाहिँ देवर्षि नारदको रूपमा हुनुभयो। देवर्षि नारदले भक्ति गरेर भगवान पाइन्छ भनेर देखाउनको लागि त्यो उद्देश्यले नारदको चाहिँ अवतार भयो। र उहाँले नारद पाञ्चरात्र भनेर चाहिँ एउटा तन्त्रशास्त्र पनि बनाएर छोडिदिनु भयो, जसमा चाहिँ भगवत तत्त्व प्राप्तिको लागि उपायहरू बताउनु भएको छ, त्यहीँबाट मुक्त हुन्छ। चौथो भगवानको अवतार चाहिँ नारायणको रूपमा अवतार लिनुभयो। यस अवतार उहाँले मन र इन्द्रियको कठिन संयम गरेर अत्यन्त कठिन तपस्या गर्नु, तपस्या गर्नको लागि चाहिँ आफ्नो इन्द्रियलाई चाहिँ संयम नगरिकन तपस्या गर्न सकिँदैन है भन्ने देखाउनको लागि यो अवतार लिनुभयो। अनि छैटौँ अवतारमा अत्रि ऋषिको पुत्र दत्तात्रेयको रूपमा अवतार लिनुभयो। दत्तात्रेय मुनिको अवतारको उद्देश्य के थियो त भन्दा ज्ञानको उपदेश गर्नको लागि, संसारमा गुरु नपाएर भड्किएकाहरूको लागि ज्ञानको उपदेश गर्न दत्तात्रेयको अवतार भएको थियो। त्यस पछाडि अर्को छैटौँ पत्नी अनि अर्को अवतार लिनुभयो के को लागि, कुन अवतारमा भन्दा स्वयम्भूको मनुमा चाहिँ सातौँ रुचि प्रजापतिको आकुतिको गर्भबाट चाहिँ उहाँले चाहिँ के को रूपमा भन्दा ऋषभदेवको रूपमा चाहिँ अवतार लिनुभयो। आश्रमीहरूलाई परमहंस तत्त्वको बोध गराउनको लागि, आश्रमीहरूलाई परमहंस तत्त्वको बोध गराउनको लागि ऋषभदेवको अवतार लिनुभयो। अवधूत शास्त्र, अवधूत हुनुभयो क्या उहाँ। अवधूत भनेको चाहिँ जसको संसारको माया ममताबाट चित्त हटेको छ त्यो अवधूत हुन्छ। त्यसबाट चाहिँ त्यो अवधूतबाट चाहिँ परमात्मा प्राप्त गर्न सकिन्छ भन्ने देखाउनको लागि उहाँको अवतार भएको थियो। त्यस पछाडि चाहिँ अनि नवौँ अवतार पृथ्वीको रूपमा, पृथ्वी महाराजको रूपमा अवतार लिनुभयो। त्यसबाट चाहिँ उहाँले फेरि पृथ्वीबाट चाहिँ फेरि दोहन गरेर यो पृथ्वीबाट, यो प्रकृतिबाट जुनसुकै चिज पनि चाह्यो भने लिन सकिन्छ भन्ने कुरा देखाउनको लागि त्यो अवतार थियो। त्यसरी चाहिँ उहाँले त्यो अवतार लिनुभयो। र अनि त्यस पछाडि दशौँ अवतार उहाँले मत्स्यको रूपमा लिनुभयो, मत्स्य अवतार लिनुभयो। सबै लोक लोकान्तर सब चाहिँ पृथ्वीमा जलमा डुबेका थिए, त्यहाँबाट चाहिँ उहाँले उद्धार गर्नुको लागि यो अवतार लिनुभएको थियो। चाहिँ गर्दै जान्छ भनेर तल चाहिँ त्यो मदानीले फेरि चाहिँ पृथ्वी छेडेर जान्छ भनेर तलतिर कछुवाको रूप लिएर चाहिँ भगवान्ले अवतार लिनुभयो। यसरी चाहिँ त्यहाँ हुनुभयो र मन्दराचल पर्वतलाई जोगाउनु भयो, बोक्नुभयो। 12औँ अवतारमा धन्वन्तरीको लिनुभयो, जसले चाहिँ आयुर्वेद शास्त्रको विकास गर्नको लागि धन्वन्तरीको अवतार लिनुभयो र संसारलाई चाहिँ उद्धार गर्नुभयो। 13औँ अवतारमा चाहिँ मोहिनी अवतार लिनुभयो, जुन अवस्थामा समुद्र मन्थन भयो। मन्थन हुँदाखेरिमा राक्षस र चाहिँ देवताहरू मिलेर समुद्र मन्थन गरेका, अमृत प्रकट भएपछि राक्षसहरूलाई चाहिँ खान दियो भने यिनीहरूले संसारमा लामो समय बाँचेर झन् बर्बाद गर्छन् भनेर भगवान्ले मोहिनीको अवतार लिएर चाहिँ राक्षसलाई मोहित बनाउनु भयो र देवताहरूलाई मात्रै अमृत पान गराउनु भयो। त्यसको लागि यो अवतार भएको थियो। अनि 14औँ अवतार चाहिँ नृसिंह अवतार लिनुभयो, जुन अवस्था जुन बेलामा चाहिँ प्रहलादलाई आफ्ना चाहिँ पिताले गरेको अत्याचारबाट जोगाउनको लागि नृसिंह अवतार लिनुभयो र जोगाउनु भयो, भक्तको चाहिँ उद्धार गर्नुभयो। अनि 15औँ अवतारमा उहाँ वामन अवतार लिएर आउनुभयो। बलि राजाले तिनै लोक जितेर चाहिँ देवताहरूलाई बिल्लीबाट गराएको थियो, सारा भागेर उनीहरू गुफामा पर्नु परेको थियो। त्यसकारण तिनीहरूलाई फेरि आफ्नो आफ्नो स्थानमा स्थापित गर्नको लागि उहाँले चाहिँ वामन अवतार लिएर बलि राजासँग तीन पाइला जमिनको न्युमा सर्वस्व हरण गर्नुभयो र फेरि देवतालाई आफ्नो ठाउँमा राखिदिनु भयो। अब 16 अवतारमा भगवान्ले परशुरामको अवतार लिन्थे।
आफू मात्रै सुख सुविधा लिन्थे, त्यस्तो अत्याचार गरेको हुनाले ती राजाहरूलाई खतम पार्न भनेर परशुरामको अवतार भयो। 16औं अवतारमा परशुराम अवतार भएर उहाँले 21 पटकसम्म पृथ्वी चाहिँ पैदल भ्रमण गरेर चाहिँ ती अन्यायी राजाहरूलाई ध्वस्त बनाइदिनु भयो र क्षेत्रीय रहित भयो। अनि 17औं अवतारमा उहाँले चाहिँ वेदव्यासको रूपमा प्रकट हुनुभयो। 17औं अवतार भगवान नारायणको वेदव्यास जो यहाँ हामीले प्रकट हुनुभयो भनेका छौँ, उहाँको 17औं अवतार थियो। उहाँको अवतार किन भयो भन्दा लोप भएर हराएर गएको शास्त्रलाई पुनर्ताजगी गर्न, पुनर्जीवित गराउनको लागि, पुराणहरू वेदलाई लिपिबद्ध गर्नको लागि, पुराणलाई पुनर् चाहिँ लेखन गर्नको लागि उहाँ आउनुभएको हो। उहाँले फेरि चाहिँ जब सबै शास्त्र बनाइदिनु भयो र जानुभयो। अनि 18औं अवतार देवताहरूको कार्य सम्पन्न गर्न रामको रूपमा चाहिँ अवतार लिनुभयो र अब चाहिँ रावण जस्ता चाहिँ दुष्टहरूलाई नाश गर्नुभयो 18 अवतार लिएर। र 19औं र 20औं अवतारमा बलराम र श्रीकृष्णको रूपमा अवतार लिनुभयो र पृथ्वीको भारलाई उतार्नुभयो। त्यसैले यस पछाडि कलि आएपछि भगवान्ले 21औं अवतारको रूपमा देवद्रोही दानवहरूलाई मोहित पारेर किकट क्षेत्रमा अजनको यो घरमा, अजनको क्षेत्रमा अजनको पुत्र भएर चाहिँ बुद्धको रूपमा आउनुहुनेछ। अहिले बुद्धो नाम्ना जनसुत किकटेषु भविष्यति। 4 ब्राह्मण कुलमा, दुईटा वनचर, दुईटा जलचर, दुईटा चाहिँ क्षेत्रीय कुलमा गरेर चाहिँ अवतार भएको छ भगवानको भनेको छ। त्यसो भएर वनचर दुईटा के अरे कुर्म के अरे नृसिंह र सुकर बराह वनचर भयो। जलचर दुईटा मत्स्य अवतार र कुर्म अवतार भयो होइन। त्यसरी त्यहाँनिर लिनुभयो। अनि चाहिँ क्षेत्रीय अवतार, क्षेत्रीय वंशमा कृष्ण र राम हुनुभयो। अनि ब्राह्मण वंशमा चाहिँ बलि, वामन, परशुराम, अनि त्यस पछाडि कल्की अवतार हुनै बाँकी छ, अनि बुद्ध अवतार ब्राह्मण कुलमा। किकटेषु भविष्यति, किकट क्षेत्र, किकट देशमा हुनेछ भन्नुभयो। त्यसकारण यसरी यो पृथ्वीमा अनेक किसिमका बहानाले लुटेराहरू बढ्दै गएपछि अन्तिममा घोर कलियुग आएपछि भगवान्ले विष्णु यश नामको ब्राह्मणको घरमा, अब लेखेर राखेँ नि, विष्णु यश नामका ब्राह्मणको घरमा भगवान्ले कल्की अवतार लिनुहुनेछ। सम्बल देश विष्णु यश नामको ब्राह्मण, त्यहाँ चाहिँ भगवानको चाहिँ अवतार हुनेछ। यी सबै अवतारहरूमध्ये एकै चांस कला पुंस कृष्णस्तु भगवान स्वयं। जति पनि अवतार भए भगवान कृष्ण चाहिँ भगवान हो, अरू अवतार हुन्, अंश हो। कृष्ण चाहिँ साक्षात् 16 कलाले परिपूर्ण अवतार हो भनेर यहाँ भन्नुभएको छ। यसरी भगवानको अनेक किसिमका उद्देश्य लिएर समय समयमा यो संसारमा चाहिँ अवतार भइरहन्छ। खास गरी चाहिँ सज्जन भक्तहरूको उद्धारको लागि, सज्जन साधु सन्तहरूको रक्षाको लागि, गाईको रक्षाको लागि र पृथ्वीको रक्षाको लागि भगवानको अवतार हुने गर्छ र बारम्बार भइरहन्छ यो। जब जब संसारमा यस्तो उत्पात हुन्छ अनि भगवान चाहिँ फेरि प्रकट हुनुहुन्छ। यो निरन्तर चलिरहेको छ।
24 अवतार भगवानहरूको, भक्तहरू भगवानको, लक्ष्मीनारायण भगवानको, राधा सर्वेश्वर भगवानको।
यसरी चाहिँ कुनै पनि अज्ञानी मनुष्यले जादुगरको खेललाई बुझ्न नसके झैँ भगवानको यी अवतारहरू र शास्त्रको प्रमाणलाई तात्विक रूपले चाहिँ अज्ञानीले बुझ्न सक्दैन। अज्ञानेनावृतम ज्ञानम तेन मुह्यन्ते जन्तव भनेको गीतामा। त्यस भएर चाहिँ अज्ञानीले अज्ञानमा मोहित भएर चाहिँ वास्तविक यो गहिराई बुझ्न सक्दैन। यो सम्पूर्ण कुरा यहाँ भागवतमा सबै कुरा यहाँनिर चाहिँ प्रष्ट हुन्छ कि राम्रोसँग चाहिँ हामीले भागवतको अनुशीलन गऱ्यौँ भने यो ब्रह्म संहितम, ब्रह्म बराबरको छ। यो भागवत चाहिँ ब्रह्म बराबरको हो। इदम भागवतम नाम पुराणम ब्रह्म संहितम भनेर भन्नुभएको छ। ब्रह्म समानको हो यो। त्यस कारण चाहिँ यति उत्तम छ यो भागवत शास्त्र। यसलाई निरन्तर निरन्तर हामीले चाहिँ यसको अनुशीलन अनुप्राण गरिरहनुपर्छ, यसलाई लिइरहनुपर्छ भनेर यहाँ भन्नुभएको छ। अनि अब यस पछाडि चाहिँ चौथो अध्याय हो महर्षि व्यासको असन्तोष। अब महर्षि वेद व्यास चाहिँ यत्रो भागवत लेख्नुभयो र पनि असन्तोष हुनुभयो, चिन्ता आयो। पुराणहरू लेख्नुभयो होइन, भागवत लेख्नु भएको थिएन त्यो बेलासम्म, पुराणहरू लेख्नुभयो, महाभारत लेख्नुभयो, ब्रह्मसूत्र बनाउनु भयो, त्यत्रो गराएर पनि व्यासलाई पनि शान्ति आएन भनेपछि चाहिँ अब हामीले त केही लेखेका पनि छैनौँ, हामीलाई त गाह्रो छ नि त कुरा। तर पनि वेदव्यासलाई निमित्त बनाएर भगवानको अवतार हो, त्यो एउटा बहाना हो, त्यो बहाना गराएर चाहिँ वेदव्यास असन्तोष भएको अनुभव गर्नुभयो। त्यस पछाडि चाहिँ त्यहाँ असन्तोष भएर गएको बसेको देखेपछि अनि त्यहाँ चाहिँ नारद मुनि आइपुग्नु भयो। नारद मुनि आएर चाहिँ भन्नुभयो, हे वेदव्यासजी,